एउटै कुरामा आउनुहोस्, बाबु तिमी विश्वासमा बलियो भइदियो होइन, तिमीले चाहिँ अझ परमेश्वरको काममा तिमी जहिले पनि नजिक भइदियो, हामी त्यसमा खुसी छौँ भनेर तपाईँले यो भन्न सक्नुपर्छ। अनि हामीले सानो बच्चा सानै छ के गर्ने भन्ने बित्तिकै पछि गएर त्यो बच्चालाई तपाईँले चाहिँ सम्हाल्न गाह्रो छ। हेर्नुहोस्, अनि हामीलाई पनि असाध्यै गाह्रो, हामीलाई पनि तपाईँ यो होइन हाम्रो बाबु नानीहरू त्यो सबभन्दा गाह्रो चाहिँ 15-16 वर्षमा अलिकति गाह्रै हुँदो रहेछ है। हाम्रो आनन्दलाई पनि 16-17 वर्षमा चाहिँ अलिकति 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 के हो के हो के हो के हो जस्तो भइसकेपछि बडो धन्यवाद होस् यिनीहरूले होइन, सँगै सङ्गति गर्दै गर्दै जाँदाखेरि चाहिँ बडो धन्यवाद होस्, मैले बडो धन्यवाद दिनुपर्छ। अहिलेसम्म हाम्रो बच्चाहरू एकदमै उदाहरणीय छन्, यति भए पुग्छ होइन। त्यसपछि मैले तपाईँलाई अलिकति मात्रै कुरा गरेको है। अनि तपाईँ र मैले हाम्रो सानैदेखि हामीले यिनीहरूलाई वचन र होइन प्रार्थनामा जब सिकाएनौँ भने भोलिको दिनमा तपाईँ र मैले यिनीहरूलाई लाइन सक्दैन। अनि यिनीहरू कुन ठाउँमा पुग्छ, कुनको सङ्गत लाग्छ है, तपाईँलाई मलाई थाहा हुँदैन। म तपाईँलाई के भन्छु भने तपाईँले पछिसम्म सम्झिनुहोस्, तपाईँले हाम्रा 12, 14, 15, 16 वर्षका बच्चालाई पाहुनामा नपठाउनुहोस्, बास नपठाउनु, होइन आफ्नोमा ठिक छैन, आफ्नोमा ठिक छ, कुनै साथीहरूकोमा यस्तोमा नपठाउनुहोस् होइन। तपाईँले कतिवटा घटना सुन्दै हुनुहुन्छ होइन, नपठाउनुहोस्। सकेसम्म त आफन्तहरूकोमा पनि होइन धेरै दिनपछि नपठाउनुहोस्। तपाईँले आफ्नो बच्चालाई तपाईँले सोचे जस्तो बेग्लै हुनसक्छ होइन, हाम्रो बाबु नानीहरूलाई नगर्नुहोस्। तपाईँले सकेसम्म होइन कहाँ पठाउनुहोस्, तपाईँले होइन कार्यक्रम होइन परमेश्वरको काममा जहाँ पठाउनुहोस्, तपाईँले भन्नुहोस् नानी सिकेर आएछ। त्यो उत्साहले तपाईँको बच्चाको भविष्य, तपाईँको बच्चाको जग त्यो हुनुपर्छ। तपाईँले होइन कार्यक्रममा जहाँ आउँदा पनि त्यो बच्चा नरोक्नुहोस्, उत्साह दिनुहोस्, बाबु जानुपर्छ, सिकेर आउनुपर्छ भन्नुहोस्। ओ त्यो कुराले चाहिँ तपाईँको जीवनमा हाम्रो परिवारमा कति उन्नति ल्याउँछ। अर्को कुरा छ नि, तपाईँले अब त्यस्तो समय आउँदैछ हेर्नुहोस् है, अनि यहाँ यो 5मा तपाईँले हेर्नुभयो भने त्यस्ताहरूबाट त के भयो, अलग बस्छ भनेको छ नि। फेरि 5मा हेर्नुहोस् त, तपाईँले यो के अरे दोस्रो तिमोथी त्यो पल्टाइरहनुहोस् है। अनि त्यो 5 पदमा छ नि, तपाईँले यो 5 पदको कुरालाई चाहिँ तपाईँले मैले यसलाई चाहिँ एकदम मनमा राखौँ है। यो दोस्रो तिमोथी तपाईँले 5 पदमा तपाईँले मनमा राख्नुपर्ने कुरा चाहिँ यो 5 पदले चाहिँ के भनेको छ, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने छन्, यस्ता मानिसहरूबाट अलग बस्छ। भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने मान्छेहरू हामी अलग बस्नुपर्छ। हाम्रो बच्चालाई अलग गर्नुपर्छ होइन। बच्चाहरूलाई सङ्गति छ नि, मलाई कहिले काहीँ डर लाग्छ हेर्नुहोस्, मेरो बाबु जहाँ गयो तपाईँले होइन को त पास्टर ल जाओस् भन्नुहोस्। अनि मैले आमालाई भन्छु, बाबु तैँले दायाँ बायाँ गरिस् भने सयौँजनाको तैँले जिम्मा लिनुपर्छ भनेको छु, म त्यही भन्छु है। तपाईँ राम्रोसँग राम्रो मान्छे सङ्गतिमा पठाउनुहुन्छ, पठाउनु, तर जीवन सानो छ। अनि तपाईँले मैले होइन हाम्रो बच्चाहरूलाई उसका साथीहरूको उसो पठाइदियौँ भने एक दुईचोटि हाम्रो आनन्दको साथीहरूसँग बस्दाखेरि अलिकति झन्डै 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 होइन केटोले, हामीले केटोलाई पाठ सिकायौँ, बाबु यो होइन तैँले सक्छौ त्यो ल्याउने हो, तानिने होइन भनिसकेपछि केटोले एकदमै बुझ्यो यो साथीहरूको धरा। अहिले पनि आनन्द चाहिँ साथी भनेपछि कुदिहाल्ने, याद गर्नुहोस् है त। अहिले चाहिँ अब उसको साथीहरू प्रायः होइन हामी जस्ता बुढा भइसकेको छौँ, दारी जुङ्गा पुरा जुङ्गाहरू गरेर जुङ्गावाला छन् साथीहरू है, कोही डाक्टर छन् रे होइन, कोही इन्जिनियर छन्। अनि अस्ति पनि एक दिन बेलुकासम्म बस्यो, हामीले भन्यौँ कहाँ भन्यौँ, उहाँ साथी कहाँ बसेको दिदी अनि आएर भन्यौँ के गर्नु, डाक्टरहरू छन् इन्जिनियर छन्, त्यस कारणले अब साथीहरू जानु पर्यो, ठिक छ त्यो ठिक छ होइन। तर कतिहरू साथी चिनी बोक्ने हुन्छन् फेरि होइन, चिनी बोक्ने, त्यसपछि होइन बियर बोतल बोक्ने, ती साथीहरूदेखि तपाईँले मैले हाम्रो छोराछोरीलाई सतर्कता हुन सिकाउनुपर्छ। तिनीहरूलाई बाबुहरू तिनीहरूलाई तिमीहरूले जीवनमा भन्नुपर्छ। र त्यसपछि तपाईँले यो भक्ति भन्ने कुरा छ नि, तपाईँले मैले भक्ति, तपाईँले मेरो भक्तिलाई एकदमै बिगार्ने कुरा थुप्रै छ, ढुक्क हुनुहोस् है। हाम्रो भक्तिलाई होइन, हाम्रो भक्तिलाई ठुलो कुरा चाहिँदैन। एउटा परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो भने हाम्रो भक्ति बिग्रियो। एउटा त्यो व्यक्ति जब परमेश्वरको आज्ञा पालन नगर्ने व्यक्ति चाहिँ हामी पछि पऱ्यौँ भने तपाईँको मेरो भक्ति त्यहाँबाट बिग्रिन्छ। हामीले ठुल्ठुला मान्छेहरू छ नि, दुष्टको योजना तपाईँले बुझ्नु, ठुल्ठुला मान्छेहरू चाहिँ होइन, तिनीहरूलाई फसाउने ठुलै खालको होइन परीक्षा सुरु भइरहेको हुन्छ है। म तपाईँहरूलाई हिजो हाम्रो बाबुले पनि भन्दै थिए, हाम्रो श्याम कुमारले अलिकति कुरा पऱ्यो त्यहाँ, मैले भने ठुल्ठुला मान्छेहरू चाहिँ अब होइन यसरी फस्छन् भनेपछि श्याम कुमारले त्यहाँ कुरा ठ्याक्क निकाल्यो, होइन हजुरबा यो त होइन हाम्रो यहाँ यहीँ केहीमा पनि एकजना ठुलो हाकिम चाहिँ होइन के फन्दामा पऱ्यो भने एउटा नानीले चाहिँ मुद्दा हालिदिएको छ। त्यो के अरे उहाँले ठुलो केही पनि गर्नुभएको रहेछ होइन, त्यसो कहिलेकाहीँ छोइदिने होइन त्यति गरेर त्यो गरेपछि त्यो नानीले चाहिँ अब मलाई होइन यस्तो टर्चर गरेर भनेर मुद्दा हालेपछि एकदमै होइन शर्म पर हजुरबा उसको होइन गयो जागिर गयो। मैले तपाईँलाई यो उसको उदाहरणको पार्नु खोजेँ नि, एउटा मैले तपाईँलाई उदाहरण मात्रै ल्याएको। तपाईँ र मेरो जीवनमा छ नि हामीलाई शैतानले सबभन्दा फसाउने चाहिँ तपाईँले जानिराख्नुहोस्, हामीलाई सबभन्दा शैतानले फसाउने चाहिँ हाम्रो सबै सखा पार्ने चाहिँ व्यभिचारको आत्मा है। व्यभिचारको आत्मा जब तपाईँले मैले होइन त्यो आत्माले तपाईँले मलाई चलायो भने थाहै नपाइकन तपाईँ कहाँबाट कसरी तल झर्नुहुन्छ भन्ने कुरो तपाईँ आफै बुझ्नुपर्छ है। यति खतरा हुन्छ हेर्नुहोस् है। त्यो भएको कारणले अहिले त झन् होइन अब दिदीबहिनीहरूले त अहिले त होइन एकदमै मलाई राम्रो नै लाग्छ खास भन्नु है। कहिलेकाहीँ त होइन यो चेत खुल्ला नि त होइन, पहिला पहिला त्यस्तो थिएन, पहिला पहिला त होइन मान्छेहरू पापमा बेसरी भित्रभित्रै हेर्न सकिन्थ्यो, अहिले त होइन पाप त बाहिर हुन्छ, त्यो त राम्रो छ है। र मैले तपाईँलाई यो अलिकति म बाहिर जस्तो लाग्यो। अर्को कुरा तपाईँ मैले छ नि, अब तपाईँ र मैले यहाँबाट बच्ने कुरा चाहिँ अर्को कुरा चाहिँ हामी वचनको लागि चाहिँ नि तपाईँ र म, हामीले तपाईँले मेरो छोराछोरीलाई वचनमा जहिले पनि अलिकति मात्रै भए नि हाम्रो पढेका छोराछोरीलाई वचन पढ्न लगाइदिनुहोस्, बाबु एक अध्याय पढ भन्नुहोस्। त्यो कुराले त्यो बाबुले पनि पढ केही न केही त जाला नि त। अनि तपाईँ र म पनि हामी पनि अलिकति त्यसमा के हुन्छ होइन। त्यसपछि तपाईँले आफ्नो छोराछोरीसँग वचन पढ्न प्रार्थना तपाईँले प्रत्येक दिन लाउनुभयो भने त्यो कुराले तपाईँको परिवार केही दिन बलियो हुन्छ है। यो वचन प्रचार गर अनि होइन समय र बेसमयमा तत्पर बस भन्ने छ। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा चाहिँ कहिल्यै नचुक भनिरहेको छ। तपाईँ र मैले शिक्षा दिने कुरामा कहिल्यै चुक्न हुँदैन। यो चाहिँ तपाईँले त्यो दोस्रो तिमोथी 4:2 हेर्नुहोस् है। वचन प्रचार गर होइन, समय बेसमयमा सबै परिस्थितिमा चाहिँ तयार बस अनि अर्ती देऊ। कसैलाई हप्काउनु पनि अधिकार छ, हप्काऊ अनि हप्काइसकेपछि उत्साह पनि देऊ। बाबु तिमीलाई मैले यो कारणले हप्काएको नि होइन, म तिमीलाई हप्काउने थिइनँ बाबु, तिमी हेर भोलि तिम्रो एकदमै भविष्य खत्तम हुन्छ हप्का भनेपछि त्यसलाई बोल्छ ए मेरो लागि त भन्ने कुरा हुन्छ है। तपाईँको परिवारभित्र झगडा पर्छ भने त्यो कुरामा झगडा पर्छ, जब प्रार्थना हुँदैन त्यो कुरामा झगडा परोस्। हाम्रो परिवारमा कहिलेकाहीँ होइन मेरो श्रीमती वचन सुन्दा ढुक्क छ, मलाई निदाउँदैन। त्यहाँ यहाँसम्म जसले प्रचार गरे पनि होइन म उताबाट सोच्छु आज के भन्दा भने ए ठक्क भनिदिन्छ, पढाएको छैन। मेरो श्रीमती निन्द्रामा त डरमर्दो हुन्छ, बिरामी हुन्छ बिरामी। हेर्नुहोस् न, मलाई चाहिँ फेरि तपाईँको त्यो वचन त्यो तपाईँहरू जस्तो बसेको निद्रा लाग्छ त के गर्ने अब, त्यस्तो हुन्छ है। अब के गर्ने, घरमा कहिले झगडा पर्ने हाम्रो घरमा चाहिँ मेरो श्रीमतीलाई प्रार्थना नगरेको पनि मन पर्दैन है, प्रार्थना गर्नुपर्छ। त्यस कारणले तपाईँको परिवारमा झगडा त्यस कुरामा परोस्, किन प्रार्थना नगरे भन्ने कुरामा झगडा परोस् न त होइन। अनि त्यो कुरामा चाहिँ तपाईँ र मेरो ठुलो त्यो हाम्रो तपाईँ मेरो जग हो। हाम्रो श्रीमतीहरूले पनि आमाहरूको जीवनमा ठुलो जिम्मेवारी छ। तपाईँले होइन श्रीमानलाई उत्साह दिने कुरा, छोराछोरीलाई हुर्काउने कुरा, छोराछोरीलाई होइन तपाईँहरू कानमा ठुलो जिम्मेवारी छ होइन आमा दिदीबहिनीहरूको बिचमा होइन। तर तपाईँहरूको जिम्मेवारी सँगसँगै तपाईँले होइन त्यो जिम्मेवारी तपाईँले पुरा गरेपछि बल्ल तपाईँको परिवारमा एक दिन सुखको दिन आउँछ। ढुक्क हुनुहोस्, तपाईँको सुखको दिन चाहिँ तपाईँको छोराछोरी सही मार्गमा हिँडेपछि त हो नि होइन। तपाईँले एउटा मार्ग सोच्नु भएको छ, छोरा अर्कै मार्ग गएपछि त्यसले तपाईँको जीवनमा होइन आशिष हुँदैन है। अर्को कुरा चाहिँ त्यसपछि तपाईँले यो 3-4 तपाईँले हेर्नु, यो दोस्रो तिमोथी 4 अध्यायको 3-4 तपाईँले हेर्नु भने, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू छ नि ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको मात्र सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन् भनेको छ होइन। सत्य कुरा सुन्नदेखि तर्किनेछन् र दन्त्य कथातिर बरालिनेछन् भन्नुभयो। त्यो समय त्यस्तो आउँछ भनेको याद गर्नुहोस्, आएको छैन, आउनुवाला छ त्यो, याद गर्नुहोस्, आइसकेको छैन। हामी त्यसलाई नभित्र्यौँ होइन, आफ्नो मन परेको मात्रै कुरा होइन सुन्ने, मन परेको साथीमा टाँसिने होइन, अर्को होइन मन नपरेकोलाई बाइपास गर्ने होइन। त्यसपछि शिक्षक पनि रोज्ने समय आउँछ होइन, पछि त्यस्ता दिन आउँछन् होइन, तपाईँ यो पास्टरको त खास प्रचार गरेर राम्रो छैन, अर्को चाहिँ यो होइन उकान टुक्का भन्नेहरूलाई यो ठिक छ भनेर होइन, त्यस्तो पनि आउन सक्छ, याद गर्नुहोस् है। यो ठिक छ, उसले हँसाउँछ, यो पास्टर काम छैन यो, याद गर्नुहोस्। त्यस्तो समय आउँछ, बाइबलले आउँछ भनिरहेको छ। अनि बाइबल फेरि सत्य कथा हो होइन, बाइबल चाहिँ सत्य वचन, यहाँ भएको कुरा एउटा पनि फेल खाँदैन हेर्नुहोस् होइन। हामी अहिले सतर्क भएनौँ भने त्यस्तो समय आउँछ, याद गर्नुहोस् है। अहिले तपाईँ र म होइन हामी तयार भएनौँ भने हाम्रो जवान जवानी त्यस्ता होइन बटुली नसक्नुका, छोइ नसक्नुका हुने सम्भावना छ, याद गर्नुहोस्। बुढाहरूको कुरा त कता हो कता होइन, बोल्छ कहाँ बोल्छ थाहै हुँदैन, हेर्नुहोस् त। यसरी तपाईँ जस्तो आनन्दले सुन्ने जमाना नआउन सक्छ। ए बुढाले के प्रचार गरेर होइन भनेर भोलि होइन टाउको चाहिँ देखाउने होइन, बाहिर बाहिर घाम तापेर होइन, त्यस्तो समय आउन सक्छ। प्रचार गरे भएन भन्ने समय आउन सक्छ। खास तपाईँले होइन, तपाईँले प्रचार हामीलाई मन परेको प्रचारै भएन त्यो भन्ने समय आउन सक्छ। हामी त्यो समय आउनुदेखि तपाईँ र म अहिलेदेखि नै हामी होसियार हुनुपर्छ है। त्यो समय आउन दिने तपाईँ र मैले हामीले हुर्काएको छोराछोरीबाट त हो नि, तपाईँ र मैले हुर्काएको जवानहरूले त हो नि त्यो समयदेखि होइन। त्यस कारणले त्यो समय आउन सक्छ। अर्को कुरा तपाईँले यो दोस्रो कोरिन्थी 4:5 पनि हेर्नुभयो भने, के अरे 4:5 हेर्नुभयो भने, तिमीहरू चाहिँ दरिला हौ होइन, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। हामी त्यस्तोदेखि चाहिँ हामी तपाईँ र म दरिलो हुनुपर्छ। तपाईँ र हामीले आफ्नो विश्वास एकदमै दरिलो बनाउनु पर्ने समय आएको छ। अनि हाम्रो विश्वासलाई हामीले दरिलो पार्यो भने हामीलाई कुनै पनि कमजोर कुराले तपाईँको मेरो विश्वासलाई सजिलैसँग हाम्रो विश्वासलाई मार्न दिन आउँदैन। हेर्नुहोस् है। त्यसपछि तपाईँ र मैले यी कुरामा हामी एकदमै अर्को कुरा छैन, तपाईँलाई यो तितस भन्ने त्यो तिमोथीले ठ्याक्कै त्यहाँ टाँसेको थियो। तितसमा हेर्नुहोस् त, तितसमा हेर्नुहोस् त, परमेश्वरको डर र आज्ञा पालन नै उत्तम लडाइँ हो भनिरहेको छ है। मैले यो शीर्षक के अरे त्यो खासमा तपाईँले यो छ नि, यो त्यही दोस्रो कोरिन्थी दोस्रो तिमोथी 4:7 तपाईँले हेर्नुभयो भने मैले उत्तम लडाइँ लडेको छु। यो तितस अहिले नजानुहोस् है, यो तपाईँले यो दोस्रो तिमोथी नै बस्नु, तितसमा एकछिन तपाईँ लानुहोस् है। मैले छ नि यो दोस्रो तिमोथी तपाईँले 4:7 हेर्नुभयो भने पाउलले के भनिरहेको छ यहाँ भने मैले त उत्तम लडाइँ लडिसकेँ, अब पाउ तिमीहरू है, तपाईँ र म युद्धमा छौँ। अनि पाउलले भन्छ मैले त उत्तम लडाइँ लडिसकेँ। तपाईँले त्यसको ठिक अर्को 8 पदमा त्यो होइन, दोस्रो कोरिन्थी 4 को